जस्तो तपाईँ त्यो एकजना बहिनी जुन खस्नु भएको अथवा त्यो शङ्कास्पद मृत्यु भएको भन्ने कुरामा चाहिँ तपाईँ हस्पिटल पनि पुगेर आउनुभयो, तपाईँले के के देख्नुभयो त्यो अलिकति भनिदिनु न।
हजुर, उहाँको चाहिँ एकदमै निलडामहरू होइन, एकदमै ठाउँ ठाउँमा चोटहरू, विभत्स तरिकाले मैले चाहिँ हत्या गरे जस्तो लाग्यो।
हजुर हजुर। ए हजुर। अनि खासमा चाहिँ उहाँलाई तपाईँले जसरी त्यो उहाँ हस्पिटलमा हेर्नुभयो त्यो कस्तो अवस्थामा तपाईँले देख्नुभयो?
उहाँको अवस्था चाहिँ एकदम गम्भीर, अब मतलब लडाइराखेको थियो।
हजुर हजुर
अनि एकदम उहाँ ग्लोभ्सहरू लगाएर चेकिङ भइराखेको थियो।
हजुर। तपाईँहरूले यो घटना चाहिँ कहिले थाहा पाउनुभयो, कति समयमा थाहा पाउनुभयो?
अब सुन्न चाहिँ बिहान मात्रै सुनेको मैले चाहिँ, भएको चाहिँ घटना हिजोको कुरा अरे, घटना रहेछ।
ए हजुर। ए अनि यो तपाईँले यो घटना हुनुभन्दा अगाडि पनि उहाँहरूको त अलिकति के त्यस्तो थाहा पाउनु भएको थियो कि एकैचोटि घटना भएर मात्रै थाहा पाउनुभयो कि के हो भनिदिनु न।
होइन, घटना त घटिराखेको हो।
ए हजुर।
उसको धेरैपल्ट प्रेग्नेन्ट भएको, तर कुटपिट गर्ने, गिराइदिने होइन, धेरैपल्ट त्यस्तो गरेको रहेछ।
ए हजुर। ए हजुर।
अनि अहिले
योभन्दा अगाडि पनि तपाईँहरूले उहाँहरूको झैझगडा सुन्नु भएको थियो?
हजुर हजुर,
ए के थियो खासमा उनीहरूको चाहिँ के विषयमा झगडा परिरहन्थ्यो अथवा के थियो अलिक भन्न मिल्छ?
उहाँको श्रीमान चाहिँ मात्ने, कुटपिट गर्ने, जहिले तहिले
भनेको अलि मदिरा धेरै सेवन गर्नुहुन्थ्यो?
दारू मात्रै नभएर गाँजा साँजा पनि सेवन गर्ने, अनि दिनरात पिट्ने।
ए हजुर हजुर।
अब जस्ती पनि 4 महिनाको बच्चा प्रेग्नेन्सी खेर गयो भन्नुहुन्थ्यो, त्यो पनि कुटपिट गरेरै भन्ने कुरा सुनेको।
ए ए हजुर। उहाँको अर्को श्रीमती पनि हुनुहुन्छ भन्ने सुन्नमा आएको छ, के हो तपाईँहरूले के बुझाइ छ, तपाईँहरूको थाहा छ तपाईँहरूलाई?
त्यो चाहिँ मलाई थाहा भएन।
ए त्यहाँ चाहिँ हामीले चाहिँ लगभग बुझ्दाखेरि चाहिँ उहाँको अर्को जेठी श्रीमती हुनुहुन्छ, त्यही विषयलाई लिएर चाहिँ अलिक वाद विवाद हुन्थ्यो भन्ने कुरा पनि सुनियो। तपाईँहरूले यहाँ यतापल्ट बुझ्दा चाहिँ कस्तोसम्म चाहिँ बुझ्नु भएको छ?
योभन्दा उहाँको श्रीमान योभन्दा 3 दिन अगाडि यहीँ आउनुभएको थियो।
ए हजुर
अब म चाहिँ धेरै कुरा सुनिनँ, उहाँले भन्दै हुनुहुन्थ्यो मैले छोडिसकेको, हामी अलग अलग बस्छौँ भन्ने कुराहरू कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर। पछिल्लो समय चाहिँ जस्तो एकै ठाउँ भएको वाद विवाद भए पछाडि यो घटना आए पछाडि तपाईँहरू हस्पिटल जानुभयो, हस्पिटलमै चाहिँ उहाँको चाहिँ मृत्यु भयो भन्ने कुरा पनि सुनियो।
हजुर,
अनि तपाईँहरूले उहाँहरूसँग पनि कुराकानी गर्नुभयो? जस्तो उहाँको श्रीमानसँग त्यहाँसँग?
उहाँको श्रीमान त फरार हुनुहुन्छ नि त अहिले। अब
ए भनेको उहाँको परिवारबाट कोही हस्पिटल जानु भएको थियो?
श्रीमानपट्टिबाट
हजुर।
त छैन।
भनेको तपाईँहरू माइती पक्षबाट मात्रै गएर चाहिँ उहाँको चाहिँ के अवस्था सबै निहाल्नुभयो।
हजुर हजुर हजुर
अहिले चाहिँ ठ्याक्कै उहाँलाई चाहिँ कसो गरिएको छ, पोस्टमार्टमको लागि लगिया छ अथवा के छ?
हजुर, उहाँको पेटमा त्यस्तै 3 मन्थ जस्तो प्रेग्नेन्सी भन्ने कुरा आएको छ, शङ्कास्पद।
ए हजुर हजुर।
अनि यहाँ भद्रपुरमा पोस्टमार्टम नहुने कारणले उहाँलाई विराटनगर लगिँदैछ।
विराटनगर।
हजुर,
अनि तपाईँहरू त्यहाँ गइरहँदाखेरि अब प्रहरीहरूसँग पनि भेट भयो होला, कस्तो खालको त्यहाँ कुराकानी आयो, के के कुराहरू यसो भनिदिनु न।
उहाँहरूले त के भन्दै हुनुहुन्छ भने अब हामीले पनि भन्यौँ यसरी अब कसैको पनि ज्यान मार्न पाइँदैन नि त, जही जस्तो सुकै भए पनि सजाय चाहिँ एकदम कडा हुनुपर्छ भनेर हामीले भन्यौँ।
हजुर हजुर एकदमै।
तर अब हामी उहाँ पुलिस चौकी नै गएर चाहिँ कुरा गर्न पाइनौँ।
अनि जस्तै 4-5 जना 6 जना कतिजनालाई चाहिँ पुलिसले चाहिँ समातेको छ अनि उहाँका श्रीमान फरार भन्नुभयो, ती समातिएका मान्छेको कुन तपाईँहरूले चिनेकै मान्छे हुन् कि अरू नै मान्छे हुन्?
हजुर, अब हामीले चाहिँ देखिनौँ, अब हामी घटनास्थलमा थिएनौँ।
ए हजुर। ए हजुर।
अब एटलिस्ट अहिले अब देख्यो भने चाहिँ चिनिन्छ।
ए
तपाईँले कति बेला थाहा पाउनुभयो यो घटना?
मैले त बिहान मात्रै थाहा पाएको।
बिहान मात्रै थाहा पाउनुभएको।
हजुर
मृतक तपाईँको आफन्त पर्नुहुन्छ?
हजुर, दिदी।
ए तपाईँको दिदी।
हजुर हजुर,
जसो सुन्नमा के आएको छ भने मृतक चाहिँ राई भनेर भनिएको छ, खास उहाँ चाहिँ के थरी हो?
राई, उहाँको पहिलो श्रीमान राई हुनुहुन्थ्यो, त्यही थ्रोबाट नागरिकता बनिएको हो, त्यही भएर उहाँ अहिले राई नै हुनुहुन्छ।
हजुर। ए हजुर। ए
अहिले यहाँ जोसँग हुनुहुन्थ्यो पछिल्लो समय उहाँ चाहिँ के थरी हुनुहुन्थ्यो?
उहाँ त के थरी भन्नुभयो, छेत्री कसो के भन्नुहुन्थ्यो,
होइन, विभिन्न समाचार माध्यममा चाहिँ पछिल्लो समय छिटोभन्दा छिटो चाहिँ भुसाल समथिङ थर पनि आइराखेको छ।
अच्छा, हजुर हजुर, भुसाल भुसाल।
तर त्यहाँ छिमेकी जहाँ कोठा डेरा गरेर बस्नु हुँदै थियो उहाँहरूले चाहिँ म कार्की हुँ भन्नुहुन्थ्यो अरे, अनि खासमा कुरो के रहेछ भनेर तपाईँसँग सोधेँ।
कार्की हामीलाई चाहिँ छेत्री भन्दै हिँड्थ्यो होइन।
हजुर
अब वास्तवमा अहिले चाहिँ यहाँ न्युजमा पनि कार्की नै सुनिरहेको छु मैले चाहिँ।
हजुर।
अनि अब उसलाई कार्की भन्नु भुसाल भन्नु कन्फ्युजन।
तपाईँ उहाँको दिदी कि बहिनी?
बहिनी।
तपाईँको शुभ नाम चाहिँ?
मेरो सुषमा रम्तेल।
तपाईँ बिहा गरेर अहिले यहाँ हुनुहुन्छ भनेको माइती नजिकै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अरू केही थाहा छ आज तपाईँ गइरहँदा अरू केही तपाईँले पाउनुभयो त्यस्तो केही?
उहाँलाई चाहिँ यस्तो तरिकाले मारेको छ, एकदम भित्रभित्रै उसको ब्लड चाहिँ जमेको छ क्या।
हजुर। ए,
जस्तो देखिएको बाहिरी चोटहरू काहीँ छ?
यस्तो घाँटीमा छ, अनुहारतिर छ, यस्तोतिर थोरै बहुत छ, यस्तोतिर चाहिँ एकदम निलडाम हुने गरी हानेको छ।
ए हातहरूतिर चाहिँ।
हजुर।
भद्रपुर हस्पिटलमा पोस्टमार्टमको लागि लगिएको थियो भन्नुभयो, अनि त्यहाँ चाहिँ हस्पिटलले चाहिँ के भनेर चाहिँ विराटनगर पठायो?
भद्रपुर हस्पिटलमा पोस्टमार्टमको लागि लगेको छैन।
ए
जुन बच्चा प्रेग्नेन्सी भन्ने कुरा शङ्का भएर उहाँलाई चाहिँ डाइरेक्ट धरान लाने भन्ने कुरा हो।
ए हजुर।
ए त्यसो भयो।
हजुर
भनेपछि तपाईँहरूले बिर्तामोडबाट डाइरेक्ट धरान लाने भन्ने हिसाबले चाहिँ प्रेग्नेन्सी भएको हिसाबले डाइरेक्ट उता लानु भन्ने सल्लाह पनि भयो।
हजुर हजुर हजुर
डाक्टरहरूको भनाइअनुसार जस्तो तपाईँहरूले त छलफल गरेको सुन्नु पनि भयो होला, के छ जस्तो अब कतिपय सञ्चार कतिपय सुन्दा चाहिँ जस्तो उहाँ चाहिँ आफै सुसाइड गर्न खोज्दै हुनुहुन्थ्यो भन्ने कुरा पनि सुनियो।
हजुर। होइन, सुसाइड भन्दाखेरि चाहिँ उहाँलाई अलरेडी मारिसकेर घाँटीमा सल लगाएर झुन्ड्याइदिएको अवस्था चाहिँ भन्ने कुरा।
ए घाँटीमा सल लगाएर झुन्डाएको।
हजुर हजुर।
तपाईँले अहिले बाहिर फेर यसो सुन्नु हुँदाखेरि जस्तो अब त्यो प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्थ्यो होला कोही त, त्यहाँ छरछिमेकमा बुझ्दाखेरि चाहिँ कसरी के बुझ्नु भएको छ अहिले?
अब हामीले बुझ्दा चाहिँ अब बुझ्दा देख्दाखेरि नै मारिएकै देखिन्छ।
तपाईँहरू त्यो घटनास्थलमा जहाँ डेरा गरी बस्नु भएको थियो त्यहीँ नै उहाँ शिथिल भइसक्नु भएको थियो भन्ने चाहिँ छ।
हजुर।
तपाईँहरू त्यहाँ पुग्नुभयो, त्यहाँ सोध्नुभयो कसैलाई?
हामीले त सोधेनौँ उहाँ हस्पिटलमा होइन। अर्को कुराको के भन्दाखेरि अलिअलि ढुकढुकी सास हुँदा चाहिँ शङ्कर हस्पिटल पनि ल्याएको थियो भन्ने कुरा छ।
ए,
ए हजुर।
अनि
त्यो चाहिँ कसले लग्यो भन्ने कुरो थाहा पाउनु?
त्यो जुन कुटपिट गर्नेहरू छन् उहाँहरूले नै लगेको भन्ने कुरा छ।
हजुर।
कतिजना महिला कतिजना पुरुष भन्ने सङ्ख्याहरू केही खुलेको छ?
5 जना महिला 1 जना पुरुष भन्ने कुरा।
ए महिलाहरू चाहिँ त्यही जस्तो जुन घटनास्थल छ त्यही पेरिफेरीका महिलाहरू,
हजुर। त्यतै हुँदीको भन्छ,
पुरुष पनि त्यहीँको?
पुरुष पनि त्यतैको होला।
ए त्यो सुन्नमा आएको छ अहिले
हजुर।
भनेको ठ्याक्कै संलग्न हुने पुरुष चाहिँ उहाँको श्रीमान होइन,
होइन।
हुनसक्छ।
अहिलेसम्म आधिकारिक भएको छैन।
उहाँले मान्छे लगाएर पनि मार्न सकेको हुनसक्छ।
होइन, हामीले ठ्याक्कै तपाईँलाई किन पनि सोधेको भने तपाईँको दिदी अथवा बहिनी भइरहँदा उहाँ यहाँ आइजाइ त भइरहन्थ्यो, अनि उहाँ चाहिँ त्यहाँ संलग्न भएको देखियो कि त्यो 6 जना मध्ये देखियो कि देखिएन भन्ने कुरामा?
हजुर। पहिले पहिले त हुन्थ्यो धेरै, अहिले पक्राउनै परेको छैन नि त अहिले त।
ए,
अब उहाँहरूले छानबिन गर्दै हुनुहुन्छ।
त्यो एकजना पुरुष र 5जना महिला भनेको चाहिँ प्रहरीले पक्राउ गरे हो?
हजुर
ए, त्यो 6जना मध्ये उहाँ श्रीमान चाहिँ होइन।
हजुर। पक्राउनै परेको छैन।
ए,
तपाईँको बहिनीसँग भेट हुँदाखेरि होइन अगाडि पनि यसै प्रकारका घटनाहरू कुटपिटका घटनाहरू चाहिँ भइरहन्छन् भन्ने कुरा गर्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो तपाईँले?
उहाँले त भन्नुहुन्थेन।
हजुर।
अब हामी यसरी अब छरछिमेकमा चाहिँ सुनिन्थ्यो।
ए छरछिमेकमा बुझ्नुहुन्थ्यो।
हजुर।
ए उहाँले आफै चाहिँ भन्नु भएन।
भन्नुभयो।
तपाईँलाई के लाग्छ यो यसरी अब अहिले त ज्यानै जाने गरी होइन, अब यसरी ज्यानै तलमाथि पर्ने गरी चाहिँ झगडा गर्नुको कारण के हुनसक्छ, तपाईँलाई के लाग्छ?
हजुर। थियो होला केही रिसिभी, अब के थियो होला, अब हामीले त खासै बुझेन नि त। अनि अब एटलिस्ट अब केही कुरा गर्दाखेरि पनि अब केही रिसिभी हुँदाखेरि पनि कसैको ज्यान त मार्न पाइँदैन नि त।
पाइँदैन।
हजुर। अब यो नेपालमा एकदम राम्रो कानुन, अब कसैलाई मार्छ भने होइन केही सजाय चाहिँ दह्रो हुनुपर्छ क्या।
तपाईँ विशेष त अब नेपाल प्रहरीलाई होइन, नेपाल प्रहरीले अनुसन्धान गरिरहनु भएको छ, पक्कै पनि उहाँहरूले सत्य तथ्य बाहिर ल्याउनै हुन्छ आशा गरौँ होइन।
हजुर हजुर
तपाईँ नेपाल प्रहरीलाई विशेष आग्रह, तपाईँको अब बहिनीको अहिले मृत्यु भएको छ, तपाईँको बहिनी भन्नुभयो होइन, अब विशेष आग्रह के गर्न चाहनुहुन्छ नेपाल प्रहरीलाई?
हजुर हजुर। म चाहिँ के भन्छु भने अब गाउँघरको चेलीबेटीहरू यसरी कुटाइ पिटाइ खाएर मर्न नपरोस्, कडाभन्दा कडा सजाय होस्।
हजुर। हजुर।
भोलिको दिनमा फेरि पनि एउटा चेलीलाई मार्यो अरे होइन, कुनै पीडितलाई मार्यो अरे भनेर सुन्न नपरोस्। जे होस् कानुन चाहिँ कडा होस्। त्यो जुन कुटपिट गरेर मार्यो, अब कुटपिट गरेर आज उसलाई मार्यो भोलि कसलाई मार्ला होइन, मार्छ नि त यस्तै तरिकाले हो भने त। कडाभन्दा कडा सजाय होस् भन्छु म चाहिँ।
तर जस्तो अब समाजमा अब हिंसा फैलिने कुरामा जस्तो पुरुषले अथवा महिलालाई हिंसा गरेका धेरै प्रशस्त घटनाहरू हामी सुन्थ्यौँ, तर यहाँ त कस्तो भने महिलाद्वारा नै अब महिलालाई हिंसा गरिएको कुरा आयो होइन?
हजुर हजुर, छन् छन्। हजुर हजुर।
यस्तो चाहिँ किन हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ नि त, अब रिस हुन्छ होला, आरिस हुन्छ होला एकअर्काप्रति, त्यही भएर हुन्छ होला।